चाहिँ पहिलोपटक दुःख पाएकोबाट सुरु गर्छु। त्यति बेला हामी वडा नम्बर 6 बनाइरहेको थियौँ। वडा नम्बर 6 पछि अब त्यति बेला भर्खर भर्खर निर्माताको हिसाबमा नयाँ नयाँ नै थियौँ। सेन्सर बोर्डमा गएपछि पहिलो प्रश्न के भने मैले त्यो पुलिसलाई एकदम ढुङ्गा हान्नुपर्ने थियो, ढुङ्गा हानेर एस्केप हुनुपर्ने थियो। अनि त्यहाँनिर गृह मन्त्रालयको प्रतिनिधिले रोकेर यो पुलिसलाई किन ढुङ्गा हाने सर, यो त भएन भन्नुभयो। अनि मैले चाहिँ सर के बन्दुक सन्दुक हान्नुपर्ने हो सर, मैले ढुङ्गा प्रयोग गरेँ, मसँग केही थिएन अर्को भनेपछि त्यहाँबाट एकछिन वाद विवाद होइन, यस्तो हिंसात्मक दृश्य त्यो पनि सुरक्षाकर्मीलाई भनेपछि अब तपाईँले एउटा लिस्ट बनाइदिनु पऱ्यो, हामीले कसलाई हान्नु हुने हो कसलाई हान्न नहुने हो भनेर एकछिन त्यहाँ एकछिन वाद विवाद भयो र अरूले सम्झाउनु भयो। त्यो चाहिँ सामान्य अब थियो, तर पास चाहिँ एटलिस्ट भयो। अनि अर्को दोस्रो पटक तेस्रो पटक जहिले पनि सेन्सरमा जाँदाखेरि सिनेमा रिलिज डेट हाम्रो फिक्स भइसकेको हुन्छ। अब हामीहरूको पनि आफ्नो बाध्यता छ, हामी एकदमै लास्ट आवरमा सेन्सर गर्छौँ सिनेमाको, र त्यो लगभग सायद भारतमा यहाँ सबैतिर त्यस्तै नै होला। अनि हरेक पटक जाँदाखेरि अब फेरि मेरो विषय चाहिँ बढी राजनीति हुन्छ, अलि राजनीति अलिक बढी मनपर्ने भएको कारणले गर्दा चलचित्रमा राजनीति हुन्छ। अनि अब कुन जान्छ कुन जाँदैन अघि ब्रदरले भने जस्तै गरेर एकदम सशङ्कित हुन्छ। अब सिर्जना गर्दाखेरि नै त्यो कलमहरू काम्न थाल्छ कि यहाँभन्दा मेरो लिमिटेसन यति छ भनेर पहिल्यै सङ्कुचित हुन्छ मेरो कलम भनेपछि त्यो एउटा नराम्रो सन्देश हो लेखकको लागि। त्यसपछि हरेक पटक केही न केही म्युटहरू पर्ने नै गरेँ। अब उपाय पनि केही छैन, कति झगडा गर्ने, सर सर भन्दै अघि मैले अस्ति लेखा पनि थिएँ, सर हुन्छ सर हुन्छ सर म काट्छु सर भन्नु बाहेक अरू केही विकल्पै भएन सेन्सरमा। अनि अस्तिको पटक त झन् पराकाष्ठै भयो। छक्का पन्जा 4मा मैले अलमोस्ट सेन्सर पनि भयो, सबै गयो। त्यहाँ एउटा अहिले जुन एकदम पछि भाइरलै भयो, के भन्छ बैङ्क र सहकारी, सहकारी चाहिँ भाग्न पनि सक्छ र श्रीमती भने चाहिँ बैङ्क हो र गर्लफ्रेन्ड भनेको चाहिँ सहकारी हो, भाग्न पनि सक्छ भन्ने डायलगै थियो। त्यही गयो, एक हप्ता डेढ हप्ता गयो, सिनेमामा गयो। त्यसपछि मलाई मन्त्रालयमा बोलाइयो र यो काट्नुहोस्। अब त्यो चाहिँ फेरि यो अर्को पहिलो केस मैले अब कसलाई कराउने, मन्त्रालयमा बोलायो, किन बोलायो थाहा छैन, तपाईँको सिनेमामा त्यो डायलग काट्नुहोस् भन्यो। जाँदाखेरि त्यहाँ सहकारीका लगभग लगभग 50जना मान्छे रहेछन् सांसदहरूसहित। म एक्लो थिएँ, म त सोचेँ किन बोलायो होला भनेर। अब त्यो 50जनासँग मैले डिबेट गर्नु पर्यो। मैले चाहिँ के भने यो सत्य कुरा हो, अहिले हाम्रो पैसा असुरक्षित छ, जसले सहकारीमा पैसा राख्नु भएको छ बिचरा दुःख पाइरहनु भएको छ, त्यो सत्य कुरा हो। सत्य कुरा पनि भन्न नपाउने भन्दाखेरि होइन, हाम्रो चाहिँ यो राज्यमा यति यति छ, तपाईँ को हो त्यो त्यस्तो गर्ने मान्छे भनेर मलाई फोर्सफुल्ली त्यो चिज हटाउनुहोस् भनेर लगाइयो। मैले सेन्सर बोर्डलाई प्रश्न गरेँ, तपाईँले यो पास गर्नुभएको होइन? होइन, तर पास गरे पनि यो तपाईँको रिभाइजमा पर्यो, यो अब समाजमा त्यो के भन्छ एउटा आर्थिक अवस्था नै तपाईँको सिनेमाले डामाडोल होला जस्तो भयो भन्नुभयो। अनि त्यसपछि मैले उहाँहरूलाई भने, त्यसो भए म दुईवटा काम गर्न सक्छु, यो यदि म माथि फोर्स हो भने म यो सिनेमा निकालिदिन्छु, हलबाट निकालिदिन्छु। उहाँहरू एकदम आक्रोशित हुनुहुन्थ्यो सहकारीका साथीहरू। अनि मैले चाहिँ के भने म सिनेमा हलबाट निकालिदिन्छु र म त्यहाँ तल मण्डलामा गएर बस्छु र मलाई यो सहकारीहरूले मलाई यो चाहिँ डायलगको बारेमा यो यो भयो भनेपछि चाहिँ बल्ल उहाँहरू ए त्यसो नगर्नुहोस् न, त्यसो भने होइन, रिक्वेस्ट हो यो प्लिज। अनि म आउनुभयो, तर मैले त्यो डायलग नकाटिकन सुखै भएन र मैले त्यो डायलग काटेँ। अझ त्यो सेन्सर भइसकेपछिको घटना हो यो त। तर हरेक सिनेमामा कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, त्रसित समग्रमा चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भने, एक त मेरो विचारमा जुन प्रकारको सेन्सर बोर्ड गठन भएको छ त्यो गठनको प्रक्रिया अथवा त्यहाँ बस्ने मानिसहरूको योग्यता र हाम्रो चलचित्र कर्म मेल खाँदैन जस्तो लाग्छ मलाई। सरकारी पदमा बस्ने मान्छे जसले चलचित्रसँग सम्बन्धित कुनै पनि अध्ययन नगरेको मानिस भनेपछि मैले चाहिँ ठुलो एकदमै डान्स कम्पिटिसनको मेन जजै म भयो जस्तो लाग्छ मलाई, होइन? अनि हामीलाई बनाइदियो भने मैले त्यो डान्सको बारेमा मैले के गर्न सक्छु व्याख्या, सायद त्यस्तै त्यस्तै खालको यो छ।
अर्को म हरेक समारोहमा मैले उठाउँदै आएको प्रश्न चाहिँ कि आपत्ति के हो भने त्यहाँ गृह मन्त्रालयको प्रतिनिधि बस्छ, मलाई त्यसमै आपत्ति छ। हरेक मन्त्रालयको राख्नु पर्यो सबै त्यसो भए। अनि प्रहरीलाई स्क्रिप्ट दिनुपर्छ भन्ने कुरामा मेरो त सम्पूर्ण अहिलेसम्म पनि असहमत छ र मैले अहिलेसम्म पनि गरे पनि छैन। मैले चाहिँ सुटिङ त्यत्तिकै गरेको छु कि म प्रहरीलाई किन देखाउने मेरो स्क्रिप्ट, प्रहरीले किन? अनि उहाँले के भन्नु भने प्रहरीको पोसाक लाउँदाखेरि अनुमति लिनुपर्छ। अब यो प्रहरीले लगायो, अब भोलि डक्टरले चाहिँ स्वास्थ्य मन्त्रालयमा जानुपर्ने होला, हाम्रो चाहिँ नलाउ है लाउँदाखेरि, पाइलटले नागरिक उड्डयनमा जानु पर्ला हामी। अब अनि आर्मीको त आर्मी हेडक्वार्टर छँदैछ। भनेपछि हरेक पेसाकर्मीको अभिनय गर्दाखेरि मैले त्यो पेसाकर्मीसँग सम्बन्धित मन्त्रालय निकायमा जानुपर्ने हो कि के हो? त्यस कारणले गर्दा त्यो हामी सबभन्दा पहिला त मलाई के छ भने हामी एउटा भ्रष्ट प्रहरी अधिकृतको भूमिका निर्वाह गर्नु पर्यो भने तपाईँ।